बस्तली पुगेर अब घर जाँदैछौँ। अब चाहिँ बाटो भेट्यो, अब चाहिँ हामी हराउँदैन।
बाबुआमालाई नि
धेरै दुःख छ, के गर्नु, मैले केही छोडिदिन सकिनँ। ल हरियाली यो सिमल बोट म जन्मिनुदेखि नि यत्रै थियो, अहिलेसम्म यत्रै छ यो रुख, न बढ्छ न घट्छ। हेर बाँदर लच्क्या, ए ढुङ्गा हान्नु हेर्नु त्यसरी जान्छ। अनि यहाँबाट ढुङ्गा
भयो भने कस्तो माया लाग्छ होला है,
उनीहरू झन् कति याद आउँदो होला है पहिल्यैदेखिको क्या।
कति याद आउँछ। त्यही त, उनीहरूको जिन्दगी नै लगभग यहीँ गएको जस्तै भयो नि त यो त।
अनि मलाई हेर्नु त एक दुई वर्षमा आउँदा त कस्तो अचम्म भयो
त्यस्तो त्यही त, मलाई कहिलेकाहीँ त्यो पाहाड सम्झ्यो भने कस्तो माया लाग्छ क्या।
साँच्ची नै।
तिमी एकचोटि पाहाड घर जानु भने
लास्ट यो प्राविधिक
खै यसपालि दसैँमा बुढा आयो भने जाने हो नि, बुढा आउला जस्तो छैन।
थोरै घुमाऊ है माया आफ्नो
यो विकासले विनाश पनि गराइरहेछ।
त्यही त, देखाउनु लान्थ्यो भनेको भाउजू जाने, भाउजू पनि जानु बिहा दसैँ हो क्या पाहाड जाने
भाउजूलाई लैजाऊ, सबै सन्तानै जाऊ न।
भन्नु त भनेन, सन्तान गएर बस्नु आउँदैन,
त्यही समस्या हुन्छ।
बस्ने त जहाँ पनि भइहाल्छ नि त। अब
अरूको पनि सन्तान आउँछ हाम्रो पनि जाने। खोर्सानी
यो कस्तो पिरो हुन्छ नि खोर्सानी।
यो जिरे खोर्सानी हो नि।
चोर खोर्सानी चोर्दा के
ओए त्यो नलाई लैजानु लितिपिति हुन्छ, कस्तो पोल्छ, छालामा लाग्ने बित्तिकै पोल्छ।
खोर्सानी चोऱ्यो भने छोरछोरी बाठो हुन्छ भने।
तपाईँ अहिले पाउने हुनुहुन्छ र बाटो हुनलाई। उहाँ बाबे चोर्यो भने पनि कपाल लामो हुन्छ भनेर
त्यो कान्छा बाले जोत्छन् क्या हो माया यता
जोतिहाल्नुहुन्छ उहाँ सबै जोत्यो कान्छा बाबाकै। ऊ परसम्मै हो कान्छा बाबाको पुरै, यो वारपार हो।
सबै धान रोप्दा थाहा पाइसक्यो जोतेको देखेर।
धान कोदो बाटो माथिल्लो बाटो हो क्या।
बिचरा त्यही त कति हिँडेको देख्छु क्या म, यो बा कहाँ हिँड्छन् होला यसरी जस्तो लाग्छ।
अझ कान्छी आमाले भन्दा नि कान्छो बुवा त जन्मेदेखि नै हो नि त है।
अनि
उहाँलाई उहाँको इन्टरभ्यू दिनुपर्छ बिन्ता खेतमा राखेर।
तर आमाको चाहिँ म हिँडेको त्यति देख्दिनँ।
आमा त्यो धेरै घरमै अब तुलाई पकाइ गर्ने भएर होला।
सासूलाई
सासू खै थाहा छैन त मलाई नि त्यति धेरै।
सासै छैन नि अब।
त्यही त, सासूलाई पत्तै छ।
अहिले त छैनन्, पहिले बित्या हो कि अथवा खै पहिला हिँडेर पछि चाहिँ अब बिरामी भएर घरै बस्या हो कि त्यो मलाई थाहा भएन। तर खास कान्छो बुवा चाहिँ धेरै हिँड्नुहुन्छ।
अँ हिँडिरहेको हुन्छ है बिचरा।
यहाँ अलिकति बसौँ न, अलिकति डाँडो काँडो हेर्नु।
तल्लै बाटो झरेर तल्लैबाट जाने कि
होइन अहिले त अर्को बाटो जानु पऱ्यो त्यो।
अर्को बाटो जाउँ है, त्यो त हुँदैन,
सर्टकट हो नि त त्यो।
सर्टकट हुँदैन।
होइन अर्को पनि सर्टकटै हो।
अस्ति नै मुनाहरूको बोकाहरू त हामी यो सबै डुलेको छौँ।
हो यो किचड हो यो हाम्रो।
हो भन्दै
त्यो डिलबाट ढुङ्गा हान्छन् बाँदरलाई नि।
कत्रो कत्रो बारी यो भित्रको, मैले
त्यहाँ चाहिँ प्रायः सबै बारी नै बारी क्या।
एक दुईजना काम गर्नुपर्छ भने त बारीमै हराउँदैछ।
त्यो ठुल्ठुलो बारी चाहिँ मिठेकै हो फेरि।
हो है, मिठेको के भने यता भएको छैन, छ र छैन होइन।
आउनु मन्सा सिस्टर, हाम्रो पुरानो पहिलाको पुर्ख्यौली खेतीबारी, पुर्खौली बाटो। यता नजाने क्या बिन्दा सिस्टर, यता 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 खेतबाट जाने
त्यहाँबाट त्यही हो, त्यहाँ पुगिहाल्छ
होइन क्या, माथि एकैचोटि उहाँ पुगिन्छ। बाटो पो पहिलाउन सकिएन क्या, मेन बाटो, मेन बाटो। हामी बाटोको खोजीमा छौँ।
भगवान्, नभए बाटो हिँडेको तपाईँले के गराएको आज?
नाटक नगर्नु। अब अलिकति हो,
अब एक दिन कहीँ जान्छु भन्नु त, म उत्तान टाङ्ला सुतिन छु
अब यसमा त यो त अब मेरो दोषै भयो, मैले भनिसकेँ नि, मैले डेफिनेसन दिइसकेँ, मेरो दोषै होइन। होइन होइन बाटो बाटो कहाँ छ, उही बाटो कहाँ भने होइन कि माथिबाट पुगेपछि कस्तो सजिलो बाटो थियो छ।
हिँड्नु के त्यही बाटो जाउँ।
यो हो भने म त मर्छु होला।
ए
म
आउनुहोस् आउनुहोस् आउनुहोस्।
मन्दिर झर्न लाग्यो।
बाटो बाटो चिनेर त्यतै हो, बाटो जसले भेट्छ
कता हिँडेको? म चाहिँ कता जाने?
बाटो नै साँच्ची भने छैन। रङ्गाली नु रङ्गाली छ म। ओ राम राम, सल च्यातिसक्यो मान्छेको। ओहो साँच्चै सलले कति बेरेको मलाई। यो काँडाले घोच्छ हौ यो त।
गाइस, बाटो बिर्सिहाल्यो हामीले। उनको पछि लाग्यो भनेदेखि त हामी त हराउने त कोही हो माथि पुगिसक्यो, कोही यता छन्।
हेलो, मेरो गाउँ हो यो, गाउँ हो, मैले गाउँ चिन्न छोडिसकेँ।
अब म कसरी कता जाने थाहा छैन।
ठेल्नुपर्छ यहाँबाट। आइया पर्दैन, म त अर्ग्यानिक हो नि त।
तान्नुपर्छ? भेट्यौ तिमीले बाटो?
आइया, अब अलिअलि डोब डोब जस्तो छ नि त, यो डोब डोब आयो नि हो बल्ल। यो तिमिला हो है गाइस, तिमिलो। अब बाटो जहाँ भेटिन्छ त्यही हो।
भेटेन?
हो क्या, त्यतै हो। बरु मान्छेसित थाहा रहेछ बाटो यहाँको, मैले बिर्सेँ नि। मेरो सब सल च्यात्यो नि, सल मेरो काँडाले कोतारेर। आइया, अब चाहिँ मेरो हाइलाइटमा है।
हजुर।
पख्नु पख्नु, अब त्यता नजानु, एकछिन एकछिन अलि एकछिन अलि वेट गर्नु, यसो हेर्नु न कहाँ चाहिँ जस्तो लाग्छ अनुसन्धान गर्नु त।
तपाईँलाई त के गर्नु, त्यो बाँदर लुक्ने ढिँडीतिर लगाएर राख्नु।
यो काँडामा मेरो खुट्टा, चप्पल, लुगा सबैतिर पऱ्यो। ओह बचाऊ बचाऊ मारो, मुझे बचा लो। हेर्नु त यस्तो मकै बारी छ, स्वासा भयो, अहिले नि दम आउला जस्तो गऱ्यो, बाटो भेटेन। बाटो हो, तेर्से तेर्से, अब तेर्से तेर्से।
सरेछन् भाइ।
हो क्या, योभन्दा अलिकति माथि हाम्रै खेत हो, तर यो मकैले छोपेर बाटो नदेखिया हो क्या मेन भने। हे भगवान्, बाटो नदेखिनु नि यस्तो पीडा, आफ्नै खेतको बाटोको हो। बल्ल मेन बाटो आयो है, फाइनल्ली चिन्यो, फाइनल्ली मान्छे चिन्यो। ऊ अघि हेर, यही बाटो आउनु पर्थ्यो क्या, ऊ त्यतातिर ऊ त्यो गोठ छ नि, ऊ कस्तो गोठको पछाडिबाट रहेछ नि, हामी चाहिँ अगाडिबाट हिँड्यौँ नि त, त्यसमा मेरो के दोष?
नाटक।
मेरो गाउँ भन्दै हिँडाउला।
पछाडिबाट आउनु पनि अगाडिबाट आउँछ नि त, म यो केही मेरो दोष होइन है।
मेरो अबदेखि मेरो गाउँ हेर्न जाउँ, मैले गरेको पहिला पहिला गरेको काम, म स्कुल जाँदाखेरिको बाटो भनेर यदि देखाउन लगायो भनेदेखि अनि के गर्दो रहेछ?
यो रामकाजी सुवारको एचए यता यता त्यही नेत्र हजुरबाकै होला, पर्छौ कान्छौ। अब त सर्टकट, मेन सर्टकट बाटो यही हो। अब त 2 मिनटमा घर पुगिहाल्यो नि। यस्तो हौसला दिँदै जानुपर्छ गाइज, हेर्नु त घर पुग्न अझै लगभग आधी घन्टा लाग्छ। हजुर, अनि यो त खाने बेला भएको छैन नि त हाम्रो चाहिँ। अनि मकै ऊ भइसक्यो, जुङ्गै निस्किसक्यो।
के निक्ल्यो रे?
जुङ्गा मकैको।
के को मकैको पनि जुङ्गा हुन्छ?
ल मकै जुङ्गा हुँदैन,
त्यसलाई सुत्ला भन्छ साथी, जुङ्गा होइन।
सुत्ला र जुङ्गा छुट्टै हो। सुत्ला भनेको सानो कलिलोलाई सुत्ला भन्छ, जुङ्गा भनेको जुङ्गा झर्ने जुङ्गालाई।
होइन, मकैको त्यो साथीहरू कमेन्ट गरिदिनु है, त्यो जुङ्गा भन्छ कि सुत्ला भन्छ मकैको?
खोइ भाइ, म त जुङ्गा देखेर जुङ्गै भन्ने।
जुङ्गै भन्छ?
अँ जुङ्गै भन्छ, थाहा पाउनु भयो।
अनि सुत्ला चाहिँ केलाई भन्छ त?
सुत्ला भनेको कलिलो क्या, सुत्ला सानो सानो यहाँ अब अलिकति लाग्छ नि। अँ हो कि, मलाई अहिले थाहा छ के, तरिका बाटो मात्रै बिर्स्या हो। यो सबै रामकाजी ठुल्बाहरूको हो। यो चाहिँ अब महिषासुरभन्दा माथिबाट चाहिँ उहरूको सूर्य ठुल्बाहरूको धरिपाखाको। तपाईँहरू चेक जाँच गर्न जानुभएको थियो नि अस्ति आमाको। एकछिन बस्नु न, कसो कुदेको भए। म त उकालो त हिँड्न सक्दिनँ नि, ओह्रालो मात्रै हो बढी हिँड्ने भनेको। आइया, अब चाहिँ पसिना आयो, अब चाहिँ पसिना देखिन्छ कि। आइया, यस्तो राम्रो घाँस छ। पहिला पहिला यही घाँस कति काट्थेँ म, अहिले घाँस काट्न छोडियो, भैँसी पाल्न छोडियो, घाँस हरियाली, मान्छे सहरिया सुखी। पैसा अहिले पहिला परिश्रम ठुलो हुन्थ्यो, अहिले के अरे पहिला पैसा ठुलो थियो, अहिले पैसा सानो भयो। पहिला पैसा ठुलो थियो, परिश्रम धेरै गर्थे त्यही पैसाको लागि। अहिले पैसा जे गरे पनि पैसा के, जे गरोस् पैसा, अनि परिश्रमै नगरिकन पैसा आउने भएपछि मान्छेले किन परिश्रम गर्नु त, होइन?
घरमै चामलको बोरा झर्छ भने अनि
म त यता तल बसस्थलतिर छु।
बाँदर।
हजुर, भर्खर आएको।
हामी बसथलीमा ब्लक पसिना कति गइरहेछ हेर।
किन होला?
तराईकी यी नानीलाई पहाडमा ल्याउँदा कति राम्री, वाउ ब्युटिफुल।
ए, म त तल पो छु त दाइ, सिटामोलहरू छैन र घरमा?
बाटो हराउँदा त्यस्तै भएको थियो।
बाटो भेटाउने नानी उहाँ नै हुन् गाइज।
ए, झोल सिटामोल नभए झोल सिटामोल खान्दिनँ न त, अनि के कुर्नुहुन्छ त म आउँदा?
लाखको बिरामी भयो फेरि।
हुन्छ।
यो बाटो हामी हिँडेर आएको। यस्ता छन् हाम्रा खेतीपाती खेतहरू।
109 त होइन होला, 100.9 होला।
109 जरा आएर गाइज, यो नयाँ नौलो।
के हो, छोराले हग्यो भनेको होइन, ब्ल्याक त छोरा
ओ त्यो उसको क्या
साङ्लो।
त्यहीँ त किन आउँदै, त्यहीँ त हेर्ने पनि छैन, एउटा ज्वरोको ऊ होला, थर्मोमिटर होला, अरू हेर्ने छैन।
मेरो पिराभित्र के पर्यो।
तल लिएर आउनु न बरु। तल लिएर आउनु भयो भने घ्यार घ्यार स्याहारेर के छ कि छैन यसो हेर्नुपर्छ, वेट नाप्नुपर्छ, त्यतिकै दिन मिल्दैन। अनि तल ठ्याक्कै आइपुगेदेखि हुन्थ्यो, फेरि उता माथि धारामाथि जानु छ कि म।
हामीहरू चाहिँ बसथली पुगेर अब घर जाँदैछौँ। अब चाहिँ बाटो भेट्यो, अब चाहिँ हामी हराउँदैन। मसासिर कति धेरै सेती हुनुभएको भाइ,
हो,
हुन्छ, अलि उकालो छ, अब लाग्छ होला मलाई।
पसिना गएर लास्टै सेती देखिया, उज्यालो देखिया। म चाहिँ काली देखिया होला पाएँ के थाहा।
तपाईँ त्यो अस्ति चितवन गरेर डढ्यो कि।
म त्यहाँ गएर ज्वरो मात्रै हेरेर चाहिँ के गर्छु त है?
म चितवन गएर डढेँ गाइज। कसलाई जस्तो भए
त्यो रामजीको
ए
त्यहाँ आइदियो हुन्थ्यो पो भन्छन्। म त्यहाँ गएर चाहिँ के गर्नु? फेरि ज्वरो आयो भने फेरि सिधै पुग्यो तल आउनु।
अँ, त्यो काम गरेको
त्यस्तै हुन्छ। हेर मकै, यो यत्रो सानो गरामा यति धेरै मकै छ। अनि
भगवान्, के गरेर चाहिँ रोप्यो होला त यो?
यो ऊहरूको खेत हो फेरि, माथिको अन्टा आन्टी भन्छ नि, त्यो पैसा बचत उठाउने हो, उहाँकै हो।
अँ, कति मेहनती है त्यो दिदी बिचरा।
कहीँको पनि खेतीबारी ऊ बाँझो छोडेको छैनन् क्या।
जसको छोरा अस्ट्रेलिया
अँ छोरो अस्ट्रेलिया, अनि छोरीहरू काठमाडौँ, अनि बुढो पनि विदेश।
छ,
त्यस्तो हुनुपर्छ।
कति राम्रो है,
हामी केटी मान्छे अलिकति मोटी मात्र हो, नत्र राम्री छन्।
यस्तो मोटी हो नि।
मलाई त मोटै लाग्छ आफू, यस्तो लुरी भएर होला, थोरै मोटाएँ नि मोटी लाग्दैछु। वाउ घाम डुबेको। यहाँ धानको बिउ पनि राखिसक्यो।
हेर्नु त,
कहिले भ्याउँछन् क्या, कति बेला भ्याउँछन्?
यो बाँदर चाहिँ को आउँछ भाइ?
कोही न कोही खानु त खान्छ, नखाने छोडिदिन्छ।
खान्छ?
अब ऊ कान यताको अब रामकृष्ण भएर आइहाल्छन्, अनि त्यो पछि हजुर आइहाल्छन्, अनि हामीहरू आइहाल्छौँ, हामी दबाइहाल्छौँ नि।
ए, ऊ त के आउन भ्याउँथ्यो होला नि?
भ्याउँदैनन्, कहिले काहीँ त आउँछन् यसो पानी सानी लाउन यताउति।
खान्छ त्यो खान्छ न छु।
यत्रो सबै सकाउँदैन नि त, मान्छेहरू आइरहेको हुन्छ नि त, हिँडिरहेको हुन्छ नि त। यो बाटो त अब हिँडिरहने बाटो हो नि त, यहाँतिरसम्म चाहिँ हिँडिरहेको हुन्छ नि प्रायः।
अँ, कस्तो मेहनती है बिचरा।
धेरै मेहनती हुनुहुन्छ उहाँ। हामीलाई यति हिँड्नलाई कति धौ धौ भयो।
यो अहिले हिँडेको बाटो होइन?
अँ उताबाट आएको हामी अघि त, अहिले यति नजिक छिटै आयो नि त होइन, त्यस्तो लाग्छ छैन।
ए,
यो खोल्साबाट जाने कि खेतबाट जाने, कता जाने भन्नु?
हिँड्नु हिँड्नु, सर्ट छोटो बाटो, छोटो बाटो हिँड्नु।
ल फाइनली हामी आएको बाटो लगभग कति हरियाली हो, के साह्रो हरियाली। हाम्रा दोस्तहरू आउँदै हुनुहुन्छ।
अब चाहिँ अघिकै बाटो आयो होइन?
अँ फाइनली अब चाहिँ आएको बाटो आइगयो।
यस्तो राम्रो बाटो हिँड्न छोडेर ओह्रालो हिँडाउनु त है अघि।
म यहाँ पुगेको थिएँ, बोलाएको हो नि त है।
अनि यो पनि नयाँ बाटो हिँड्यो नि त, के भोलि पर्सि न के थाहा।
यतातिर बिहा गरेर धान खेत गर्नुहुन्छ कि भन्नु त।
यही बाटो हिँड्नु नि पर्छ। कताबाट जाने, यताबाट जाने कि यताबाट जाने फेरि?
यहाँबाट कहाँ पुगिन्छ? हेल्प स्टार्ट लु हिँड्नु हिँड्नु।
हेलपुर जाने हो र?
हो,
हाम्रो बुबालाई नभेटी जाने होला त मैले। छोरी हराई भनेर सूचना मानिस हराई। ऊ बाँदर हेर्नु त, हे बाँदर,
ठ्याक्कै ज्यान। लु अलिअलि रहन्छ।
आमा हेर बाँदर लच्क्या। ए ढुङ्गा हान्नु हेर्नु, त्यसरी जान्छ। अनि यहाँबाट ढुङ्गा हान्यो त्यो त जान्छ, उता हान्यो उता जान्छ। बिचरा मेरो बाउको हात, के गर्नु, गाह्रो छ। हामी कृषकहरूलाई गाह्रो छ, टाइममा पानी आउँदैन। हेत्तेरिका।
पनि भोगियो रहेछ।
बुवाले होला नि मान्छे छन् भनेर मच्छर आउँछ टोक्ने।
त्यही त, कस्तो दुःख यार तपाईँको बाबुआमालाई नि।
धेरै दुःख छ, के गर्नु, मैले केही छोडिदिन सकिनँ।
यो त यस्तो
मेरो हालत यस्तो छ, के गर्नु, बाउमालाई दुःखै दुःख।
होइन, दुःख त सबैलाई छ कि, हाम्रो पनि त्यस्तै हो। त्यो बाँदरले गर्दाखेरि चाहिँ।
हो र यो भन्नु मेन बाबाले दुःख दियो अरे।
गाइस, हामी अब रुम फर्किँदैछौँ। अब फोटो धेरै
ऊ
ऊ पसिना,
टाइम छैन, ठ्याक्कै 5 बज्यो, तर पनि गर्मी नै छ। एक दिन बल्ल पानी आएको थियो, तर एक दिन पानी आउँछ भनेदेखि एक महिना चाहिँ
उकालो हिँडेपछि त गर्मी भइहाल्छ नि। पानी किन हान्यो अस्ति नै 2-3 थोपा चुहाउँदै पानी आयो भनेर सबै भ्लगमा हालेर हो क्या, पानी लजाएर नआएको।
साथीहरू कस्तो लाग्छ हेरेर कमेन्ट गर्नु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ Subscribe गरिदिनु होला।
What happened?
अनि
ए भुइँमा हेरेर आउनु है बिन्दा सिस्टर।
एकदमै स्वस्थ रहनु होला, व्यस्त रहनु होला भन्दै आजको भिडियोलाई चाहिँ मैले यहीँ एन्ड गर्न चाहेँ।
मेरो अनुहार कस्तो आइरहेको छ थाहा छैन।
बाई बाई भन त
बाई बाई, राम्रोसँग हाम्रो भ्लग हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, सल्लाह सुझाव केही छ भने कमेन्ट मार्फत मिठो सुझाव दिनु होला।
भन्दै आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्न चाहेँ।
अघि हामी उता आएको होइन त हो है।
साथीहरू
यस, हामी ऊ डाँडामा पुगेर आयो। अघिको डाँडा ऊ त्यहाँ हो गाइजु, अलिकति थोरै देखिएको छ नि, हो त्यहीँ हो।
ए तपाईँको बाउले उयोबाट बोलाउनु न,
किन
बोलाउनु।
ओ बुबा, बुबा म लिएर आउने हो, बेला भएको छैन। ल ल,
के सुवालाई बेला भएन भन्नुभएको कि
बेला नभए भोलि एक्लै हाल्ने हो बुवाले।
रिसाउनुहुन्छ यार।
मैले के भन्नु थाहा छ, एक दिन पानी आउँछ भने एक महिना घाम लाग्छ भन्नु।
हो नि त, एक दिन पानी आउँछ, एक महिना घामै लाग्छ नि, अझ एक महिनाभन्दा बढी घाम लाग्छ क्या, मेन प्रब्लम त्यो हो।
फेरि भन्नु
यो चाहिँ मैले हाम्रो पुरानो पुरानो कुराहरू देखाएर लिएर आउँदैछु।
मा यो खेत चाहिँ कसको?
यो हाम्रो खेत, यो नमासँगहरूको, त्योभन्दा पारी हाम्रो ऊ त्यो कुर्मिला बोट छ नि, ऊ त्यो कुर्मिला बोट छ नि बिचको, त्योभन्दा उता हाम्रो।
यो तलको
ल हरियाली यो सिमल बोट म जन्मिनुदेखि नि यत्रै थियो, अहिलेसम्म यत्रै छ यो रुख, न बढ्छ न घट्छ, के छ यसमा रहस्य? ल फाइनल्ली हामी हस्पिटल आइपुग्यौँ। यस्तो बाटो, यस्तो काँडे तारबाट आउनुपर्छ हस्पिटल पनि। यो चोर बाटो हो गाइज। अब मेरो अड्क्यो सुरुवाल, हे तरिका।
लिएर आउनु ल। अँ, म पुग्न लागिसकेँ हस्पिटल।
हस्पिटल आइसक्यौँ हामी। ल अब चाहिँ मेरो पनि भिडियो यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। मेरो आज चाहिँ खासै केही छैन। मेरो बस्तली हामी पहिला पहिला हिँडेको बाटोहरू चाहिँ मैले देखाएको कस्तो भएछ, 5 वर्षको डिफ्रेन्स भनेर देखाएँ गाइज।